नमस्कार। कृषि संवाद कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी मिठो बेकरीका मिठा मिठा परिकारहरूको सम्बन्धमा कुराकानी गर्दैछौँ। तारकेश्वर नगरपालिका वार्ड नम्बर 11 काठमाडौँको है, यो चाहिँ काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 11मा मिठो बेकरी उद्योग सञ्चालन गरेर निकै नै ख्याति कमाइसक्नुभएका योगेन्द्र थापा आज हामीसँग हुनुहुन्छ। उहाँ धादिङ जिल्लामा जन्मनु भएको व्यक्ति र देश विदेशको अनुभव सँगालिसकेर अहिले यो मिठो बेकरी उद्योग चलाइरहनु भएको छ। खास गरी यो कोदो, मकै, फापर, मोरिङ्गा, सिस्नु, पिनट आदि विभिन्न पदार्थहरूको चाहिँ नि वस्तुहरूको चाहिँ उहाँले बेकरी आइटमहरू बनाउनुहुन्छ र बिक्री गर्नुहुन्छ र उहाँसँगै हामी कुराकानी गर्नेछौँ। यो खास गरी नेपालमा के पनि काम पाइएन, केही पनि भएन भनेर कोही विदेशतिर जाने अथवा चाहिँ नेपालमै पनि भौतारिरहने युवाहरूको लागि एउटा मिठो जवाफ उहाँले दिनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु म।
हजुर, धन्यवाद।
यो मिठो बेकरी यात्राको सुरुवात चाहिँ कसरी भयो?
यात्राको सुरुवात चाहिँ नि मिठो बेकरी 2073 सालमा दर्ता गरियो कम्पनी प्रालीको नाममा, र बिचमा चाहिँ स्कुलको लागि मात्रै भनेर मिठो बेकरी मिठो बनाएर परिकार स्कुलको लागि बच्चाहरूको लागि मात्रै बेकरी जन्ने उत्पादनहरू उत्पादन गरेर खुवाउँदा खुवाउँदै कोरोनाभन्दा पछाडि ठ्याक्कै कोरोनामा चाहिँ कमर्सियलमा आयो। यो कोरोनाको ठ्याक्कै अन्त्यतिर चाहिँ कमर्सियलमा आयो। त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी मैले लिएर र मिठो बेकरी अहिले सञ्चालन भइ पनि राखेको छ। कोरोनाभन्दा पछाडि चाहिँ सक्रिय रूपमा अगाडि आइराखेको हो।
ए, जस्तो यो बेकरी उद्योगतिर लाग्नुमा पछाडि तपाईँलाई प्रेरणा दिने अथवा चाहिँ नि सल्लाह दिने त्यस्तो केही छ तत्त्वहरू?
यस्तो भयो, अब प्रेरणा भन्दैको म प्रेरणा चाहिँ नि मैले विदेशबाट जुन अनुभव सिकेँ त्यो अनुभवलाई नै नेपालमा प्रयोगमा ल्याउनको लागि त्यो नै प्रेरणा हो एउटा त। अर्को चाहिँ के भयो भन्दा विदेशमा लामो बसाइ बसिसकेपछि नेपालमा केही त गर्नै पर्छ। अब मेरो मान्यता चाहिँ के छ भन्दाखेरि आफूले सिकेको सिप नै प्रयोगमा ल्याउनुपर्छ भन्ने थियो। त्यस कारणले पनि म ठ्याक्कै पहिलादेखि नै भनौँ न 2058-59 सालतिर नै म होटल तालिम गरिसकेका कारणले गर्दाखेरि विदेशमा पनि बेकरी जन्ने उत्पादनमै बढी काम त्यसमै गरेँ। अब हेड सेफ, एक्जिक्युटिभ सेफसम्म काम गर्दाखेरि चाहिँ त्यो अनुभव नेपालमा ल्याएर प्रयोग गर्ने बाटो खोज्दा खोज्दै ठ्याक्कै मिठो बेकरी नै आफैले हात लागेर सञ्चालन गर्न पाएँ, त्यही नै हो।
कुन देशमा हुनुहुन्थ्यो पहिला?
म विशेष गरी चाहिँ 2066 सालको अन्त्यतिर चाहिँ दुबई, युएको दुबई सहरमा चाहिँ गएँ। त्यहाँ चाहिँ इमिरेट्स भन्ने एउटा ठुलो company, one of the biggest kitchen भन्छ त्यहाँ, त्यो दुनियाँकै सबैभन्दा ठुलो किचन भएको कम्पनी हो। त्यसमा चाहिँ 30,000 मान्छेले काम गर्नुहुन्थ्यो। त्यस 30,000 मध्येको म पनि एउटा सानो एउटा पिउसुको हिसाबले जनरल वर्करको रूपमा त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ मैले अवसर चाहिँ के पाएँ भन्दा किचनको पनि बेकरीमा काम गर्ने अप्सन पाएको कारणले गर्दाखेरि मैले चाहिँ लामो समय करिब करिब 14 वर्ष जति चाहिँ त्यो बेकरीमा, त्यो कम्पनी मात्रै होइन, एबिसिडी अब 4-5वटा कम्पनीमा बेकरी जन्ने कुराहरू उत्पादन गर्ने नै ठाउँ हुन्छ बेकरी भनेपछि, प्लस पेस्ट्री पनि हो। पेस्ट्री र बेकरीमा त्यहाँ लामो अनुभव बटुलिसकेपछि नेपालमा आइयो र मिठो बेकरी अहिले सञ्चालन गरी पनि राखेको छु।
त्यही त, तपाईँ अब दुबई पुगिसकेको मान्छे होइन, राम्रै आम्दानी पनि थियो होला, किन नेपाल चाहिँ फर्किएर अनि फेरि नेपालमा चाहिँ यो मिठो बेकरी यात्रातिर लाग्नुभयो त?
यो त सोचनीय विषय हो। जस्तो अब दुबई बस्दाखेरि चाहिँ घर परिवारको याद नगर्ने कोही पनि हुँदैन। इभन दुबई होस् कि अब युरोप, अमेरिका, जुन कुनै देशमा बसे नि नेपालको याद आउँछ। एउटा जन्मभूमि भयो, दोस्रो चाहिँ अब आमा बुवाहरू सबै यहाँ हुनुहुन्छ, याद आइराख्ने। र नेपालमा चाहिँ लगानी गर्नुपर्छ भन्ने मान्यता चाहिँ म 66 सालभन्दा अगाडि पनि म सानोतिनो व्यापार गर्थेँ नेपालमै। अब व्यापारी हिसाबले एउटा व्यापार गर्नुपर्छ भन्ने मान्यता पहिलेदेखि थियो, तर पुँजी अलिक कम हुँदाखेरि चाहिँ अब पुँजी जम्मा गरौँ त नि भन्ने हिसाबले पनि विदेश लागियो एक त। दोस्रो त त्यति अब अवस्था पनि त्यस्तै छ नि देशको, त्यतिखेरदेखि नै अहिलेसम्म नै अवस्था त्यही छ, तर अवस्थाले गर्दाखेरि पनि विदेश गइयो। र अहिले नेपाल त्यहाँबाट जुन फर्केर आउँदाखेरि चाहिँ नि अहिले सहज चाहिँ धेरै नै सहज छ।
के के भनौँ न अब आइटमहरू बनाउनुहुन्छ तपाईँले यहाँ नेपालमा?
अब विशेष गरी म चाहिँ अलिकति क्रान्ति फुडमा नेपाली खानेकुराहरूमा चाहिँ अलिकति बेकरी जन्ने है, म चाहिँ बेकरी सेक्टरको भएर चाहिँ अब नेपाली बजारमा बेकरी जन्ने कुराहरू चाहिँ नि मैदाहरूबाट मात्रै उत्पादित भयो। अब यसलाई मैदा खान अयोग्य कुरा त होइन, तर अलि हेल्थ कन्सियस, अब स्वास्थ्यसँग अलिकति जिज्ञासा राख्ने मान्छेहरूले चाहिँ बेकरी जन्ने कुराहरूमा मैदा नखानु भनेर अलिकति नराम्रो खालको प्रवृत्ति नेपालमा छ। अब त्यसलाई पनि एउटा चिरौँ कि भनेर पनि अर्को चाहिँ अब अलिकति नेपालमा त्यो बेकरी उत्पादन गर्न मिल्ने खालको चाहिँ पिठोजन्य कुराहरू धेरै प्रकारको कुराहरू छन्, जस्तो कोदो, मकै, फापर, जौ, अब हाम्रो माथिल्लो डोल्पातिर फल्ने उवा भयो होइन। यी पिठोजन्य कुराहरूलाई चाहिँ बेकरीको रूपमा प्रयोगमा ल्याउनुपर्छ भन्ने मेरो सोच आयो। र मैले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 3-4 वर्षको अवधि भयो यो कुकिजहरूलाई चाहिँ मैले आफैले एउटा एक प्रकारले उत्पादन गर्ने, आफैले टेस्ट गर्ने गर्दा गर्दै हजुरलाई पनि थाहा छ हामीले चाहिँ 1-1.5 वर्ष अगाडिदेखि चाहिँ बजारमा ल्याइराखेका छौँ। विशेष गरेर बेकरीमा पाइने भनेको त केक, बिस्कुट होइन, कुकिजहरू, बिस्कुट भनौँ न, त्यो नै हो। अब मिठो बेकरीले चाहिँ कुकिजलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर बेचिराखेको छ, किनभने बेकरीमा ब्रेड पनि पाइन्छ, केक पनि पाइन्छ, कुकिज पनि पाइन्छ, अब आदि इत्यादि विभिन्न प्रकारको बेकरी जन्य कुराहरू धेरै धेरै हुन्छ। त्यसमा पनि विशेष गरेर कोदोको, मकैको, फापरको, जौको आदि इत्यादि। अब यो कुराहरूलाई चाहिँ बेकरीको कुकिज, केक र ब्रेडमा चाहिँ उत्पादन गरेर हामीले चाहिँ बजारमा खुवाउनुपर्छ भनेर मैले त्यो राखेँ, कन्सेप्ट त्यो हो मेरो। र अहिले एक प्रकारको सफलता, पुरै सफलता भन्दा पनि अब उत्पादन चाहिँ उत्पादन उन्मुख छ होइन, सफलता उन्मुख छ, उत्पादन चाहिँ राम्रो छ होइन।
सफलता उन्मुख भनौँ न।
एउटा अनुभवको आधारमा मैले जुन अनुभव पस्किएँ त्यो अनुभवले चाहिँ एउटा प्राथमिकता पनि पाइरहेको छ अहिले बजारमा।
कति लगानीबाट सुरु गर्नुभयो, कति लाग्दो रहेछ?
यस्तो भयो, अब सुरुको लगानी त अब हाम्रो करिब करिब आधा करोड जति लगानी हो। अब अहिले थप्दै जाँदाखेरि अहिले इन्डस्ट्रिजकै रूपमा होइन, एउटा फ्याक्ट्रीकै रूपमा अब अगाडि ल्याउँदैछु मैले, र अब लगानी त थप्दै थप्दै छु।
ए, थप्दै हुनुहुन्छ।
हजुर
कस्तो छ प्रतिक्रिया भनौँ न, तपाईँले उत्पादन आफैले अनुभव बाहिर अनुभव गरेर आएको मान्छे यहाँ आएर कोदो फापर विभिन्न यो पदार्थहरू वस्तुहरूको चाहिँ कुकिजहरू बनाउनुहुन्छ, बेकरी आइटम बनाउनुहुन्छ, यसको चाहिँ भनौँ न उपभोक्ताहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर हजुर। यस्तो छ, अहिले बजारमा मैले मेरो आउटलेटबाट चाहिँ व्यापक नै बेचिराखेको हो र सँगसँगै हाम्रो पूर्वतिर झापा होइन, मोरङ आदि इत्यादि जिल्लाहरूमा पनि पुगिसकेको छ, बुटवलसम्म पुगेको छ, सुर्खेत पुगेको छ, धरानको सुनसरी पुगेको छ, अनि पोखरा पुगेको छ। त्यहाँको स्टोरहरूबाट पनि यो कुकिज बेचिराखेको छ अहिले होइन। अब विशेष गरेर काठमाडौँको ठुलो बजारहरूमा पनि छ अहिले होइन। अब त्यो हजुरहरूले भेट्नुहुन्छ, ठुला बजारहरूमा पनि छ। र यो कुकिजको फिडब्याक चाहिँ के रह्यो त भन्दा हामी नेपाली हो, नेपाली माटोलाई माया गर्नुपर्छ भन्ने चाहिँ सबैको मनमा छ भन्ने जस्तो नि लाग्यो एउटा। अहिले बजारमा जति पनि कुकिजहरू पाइन्छ, बिस्कुटहरू पाइन्छ, यसमा चाहिँ मैदा जन्ने, आटा जन्ने देखिन्छ। त्यो पनि अझ बढी चाहिँ विदेशबाट आएको बिस्कुटहरूको छाप छ बजारमा। अब मैले ल्याएको क्रान्ति, मैले गर्न खोजेको क्रान्ति के हो भन्दाखेरि चाहिँ कोदो, मकै, फापर भनेको हाम्रो स्थानीय उत्पादन हो, रैथाने उत्पादन हो। यो रैथाने उत्पादनलाई बिस्कुटको रूपमा अब हामी हिजो हेपेको खाना, हेला गरेको खाना भनौँ न होइन, त्यसलाई त एक प्रकारले त अब चामलको कुराहरू खाँदाखेरि चाहिँ अलिकति उच्च स्तरको हुने अथवा चाहिँ नि कोदो, मकै, फापर या खाँदाखेरि चाहिँ न्यून स्तरको हुने, त्यो सोच हाम्रो नेपालीमा छ। अब अहिले चाहिँ 5 स्टार होटलमा गएर ढेँडो खान्छन्, हो कि होइन? अब ढेँडो र गुन्द्रुक 5 स्टार होटलमा गएर खान्छ भने अब मैले चाहिँ त्यो कन्सेप्टलाई चाहिँ कपी गरे हो। त्यो 5 स्टारकोमा जानु पर्दैन, अब कोदो खानलाई घर घरमै आइपुग्छ भन्ने हिसाबले मैले जे जाने, मेरो पेसा बेकरी जन्य उत्पादन हो, म बेकरी जन्य उत्पादनलाई चाहिँ नि घर घर पुऱ्याउँछु भनेर यो बिस्कुटको अभियान मुख्य चाहिँ। अब कोदोको बिस्कुट मात्रै होइन, हामीसँग ब्रेड पनि हुन्छ, केक पनि हुन्छ, तर चाहिँ नि बिस्कुट चाहिँ पहिलो प्राथमिकता, किनभने यसलाई चाहिँ बजारमा पुर्याउन सहज पनि हुन्छ। यो सोलिड भनेको ड्राई आइटम हो, यो चाँडै बिग्रिने पनि होइन। र यो चाहिँ अब मैले उत्पादनको हिसाबले चाहिँ हेल्दी कति बनाएँ भन्ने कुरा फिडब्याक चाहिँ कसरी आयो त भन्दा तपाईँको कुकिज खाएको 2 घन्टा फेरि भोक लाग्छ भनेर चाहिँ फिडब्याक आयो। त्यो भनेको राम्रो हो। खाइसकेपछि पेट ढुस्सिने टाइपको अथवा चाहिँ नि डायरिया हुने, अपच हुने, त्यो विभिन्न प्रकारको होइन इफेक्टहरू, साइड इफेक्टहरू आउँछन् नि।
त्यो हुनु भएन।
तर मैले बनाएको कुकिजहरू खाँदाखेरि त्यस्तो छैन।
अनि बजारको बन्दोबस्त चाहिँ कसरी मिलाउनु भएको छ तपाईँको? अब जस्तो आउटलेट पनि छ।
बजारको बन्दोबस्त चाहिँ कसरी छ भन्दा अब एक त म सोसल एक्टिभिस्ट पनि थिएँ कुनै बेला। युए बस्दाखेरि म धादिङ समाज युएको अध्यक्ष बन्दाखेरि मेरो पब्लिकसँग राम्रो चिनजान पनि भइसकेको थियो।
ए ए
अहिले म अन्तर्राष्ट्रिय धादिङ समाजमा पनि आबद्ध छु।
ए
त्यो अनि त्यहाँ युएमा बस्दाखेरि चाहिँ समाजसेवाको पार्टलाई चाहिँ मैले नजिकबाट निहालेँ चाहिँ, अनि त्यसमा चाहिँ धेरै मान्छेहरू जोडिनु भएको थियो। अनि उहाँहरूको कारणले पनि म अहिले अलिकति मेरो सहज भएको छ, प्रचार प्रसारमा सहज भएको छ। अर्को कुरा चाहिँ के हो भने म सोसल मिडिया, म आफ्नै फेसबुक भयो पेज होइन, इन्स्टाग्राम, अब टिकटक होइन आदि इत्यादि, अनि वाट्सएप मार्फत चाहिँ ब्रोडकास्टमा मेसेज पठाउने यसो गर्छु मैले। त्यो सबै म आफै गर्छु, मैले मान्छे राखेको छैन, म आफै गर्छु। र एउटा त अर्को चाहिँ के हो भने अब मसँग धेरै त्यो सोसल वर्क गर्दाखेरि धेरै मिडियाको साथीहरू मसँग धेरै जोडिनु भएको थियो। उहाँहरूले चाहिँ मेरो प्रोडक्टको बारेमा धेरै भनिदिनुहुन्छ होइन, त्यो कारणले पनि प्रचार प्रसार राम्रै भइराखेको छ। र अब विशेष त अब नेपाली प्रोडक्टलाई माया गर्नुपर्छ भनेर मैले फेसबुकमा हालेर बुस्ट गरिराखेको हुन्छु प्रायः गरी।
यो जस्तो विदेशमा जाने सम्भावना छ कि छैन, अथवा विदेशमा पठाउनु भएको छ कि छैन, अथवा तपाईँको सोच छ कि छैन त्यो कुरा?
यसलाई चाहिँ छ त्यो पक्कै पनि छ। अब जस्तो अब कुकिजहरू बनाइसकेपछि त्यसको केही क्राइटेरिया छ, जस्तो त्यसलाई अब कसरी पठाउने, विदेश पठाउनको लागि कुन कुन मापदण्डहरू पुरा गर्नुपर्ने, त्यो मापदण्डहरू पुरा गर्ने क्रममै छु म अहिले।
ए।
अब मेरो कुकिज चाहिँ खाद्य संस्थानबाट चाहिँ नि डिएफटी भनेको बिक्री वितरण गर्न पाउने एउटा नमुना परीक्षण भएर पास भएर आएको हो। अब पास भएर कोदो, मकै, फापर, सिस्नो, मोरिङ्गाको चाहिँ नि पास भएर आइसकेको छ। अब यसलाई चाहिँ ल्याब टेस्टको अर्को एउटा चरण छ। अनि अब सँगसँगै हामीले चाहिँ अब एउटा बारकोड भन्ने हुन्छ होइन, अब बारकोडहरू राखेर अहिले बजारमा चाहिँ पठाइराखेका छौँ। तर यो विदेश पठाउनको लागि चाहिँ नि हामीले त्यसलाई ल्याब टेस्ट भन्छ, ल्याब टेस्टको रिपोर्ट राखेर पठाउनुपर्छ र त्यो हाम्रो अहिले प्रोसेसमै छ।
प्रोसेसमै छ।
त्यो प्रोसेसिङ हो। अब त्यो गरिसकेपछि मैले ग्लोबल मार्केटमा पठाउन सक्छु।
तपाईँको त तपाईँलाई त सजिलो पनि हुन्छ होला, किनभने विदेशी तपाईँ एउटा नेटवर्क बनाइसकेका मान्छे होइन?
नेटवर्क त मेरो विदेशमा हुने नेटवर्क पनि नेपाली नेटवर्कै हो, मेरो विदेशीसँग नेटवर्क होइन, हाम्रो नेपाल विदेशमा बस्नुहुने नेपाली दाजुभाइसँगै मेरो नेटवर्क हो।
त्यही त।
यसको बजार एकदम राम्रो हुन्छ भन्ने मलाई 100मा 200% विश्वास छ। किनभने हामी नेपालबाट लगेको ढुसियाको गुन्द्रुक त कति माया गरेर खान्छौँ होइन, त्यो प्राविधिक रूपमा प्याक भएर गएको कुकिज त त्यो पनि नेपाली माटोमा उत्पादन भएको कोदो मकै फापरको यस्तो कुकिजहरू विदेश पुग्यो भने त त्यहाँ त कति खुसीले खानुहुन्छ नि त्यो त।
जस्तो यो तपाईँको बढी अलिकति मान्छेहरूले मन पराएको चाहिँ यो कोदो मकै अथवा चाहिँ यो फापर होइन, सिस्नु, मोरिङ्गा यस्तोको बनाएको कारणले पनि त्यो अलिक आकर्षण बढाए पनि हुनुपर्छ होला।
हजुर हजुर, त्यो पनि हो। एउटा चाहिँ अब कस्तो हो भने खाइसकेपछि त्यो मिठो एकचोटि त खानुहुन्छ नि त, एकचोटि त सबैले खानुहुन्छ। 3 करोड नेपाली हुनुहुन्छ भन्ने छ, 3 करोडले एक एकचोटि खाँदाखेरि 3 करोड पिस त गयो नि। अब फेरि खानको लागि चाहिँ त्यो मिठो छ कि छैन त, म चाहिँ त्यतापट्टि एनालाइज गर्छु। एकचोटि त सबैले खानुहुन्छ, त्यो विश्वासै कुरा भइहाल्यो। दोस्रोचोटि खुवाउनलाई चाहिँ नि त्यो मिठो हुनु पऱ्यो, फाइदाजनक हुनु पऱ्यो र त्यसले फिडब्याक चाहिँ कस्तो आउँछ भने अब हजुरलाई त्यो खाइसकेपछि कस्तो फिल आयो त होइन, त्यो हेल्दी रहेछै रहेनछ त होइन, त्यसले साइड इफेक्ट गरे गरेन, त्यो चाहिँ मेरो दोस्रो रिजल्ट चाहिँ त्यही हो।
अब यो बेकरी बनाउनलाई चाहिँ जुन कच्चा पदार्थ हुन्छ नि होइन, मोरिङ्गा भयो, सिस्नु भयो, कोदो भयो, फापर भयो, अब उवा भन्नुभयो यहाँले होइन, अब यी कुराहरू चाहिँ कहाँबाट प्राप्त गर्नुहुन्छ तपाईँले?
हजुर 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 हो। यस्तो छ, म चाहिँ एउटा कुरा भाग्यमानी ठान्छु मेरो देशमा होइन। म नेपालटारमै बस्छु र नेपालटारको छेउमा एउटा मिल छ, त्यो 100 वर्ष पुरानो मिल हो क्या मैले सुनेअनुसार।
ए आहा।
हजुरको त्यो मिलले हाम्रो हिजो बुवाहरूले काठमाडौँको सोह्रखोटेबाट नुन बोक्दाखेरि भन्ने छ नि त एउटा हल्ला होइन, त्यतिखेर पनि त्यो मिल त्यहीँ थियो, अहिले पनि त्यो मिल त्यहीँ छ।
ए।
त्यो मिलले होइन त्यो पिठो जन्ने कुरा, पिठो पिठो मिल होइन, चामल नि पिस्ने अथवा पिठो मिल, त्यो मिलमा चाहिँ जति पनि पाइन्छ तर नेपाली उत्पादन पाइन्छ क्या।
मिल भनेको तेल मिल, पिठो? हजुर।
मलाई त्यो असाध्यै खुसी लाग्छ। मेरो छेउमै छ, नेपालटारमै छ र त्यो भएको कारणले गर्दाखेरि मलाई नेपालटारमा एउटा उद्योग सञ्चालन गर्न सजिलो छ।
आहा।
तर मसँग अप्सन चाहिँ धेरै छ, फेरि त्यो मात्रै होइन, मसँग अप्सन धेरै छ। अब म त गाउँबाट बिलोङ गरेको मान्छे, धादिङको होइन, अनि गाउँमा चाहिँ अहिले कोदो र मकै चाहिँ प्रशस्त छ, किनभने मानव बस्ती कम हुँदै गयो, मानवको घनत्व कम हुँदै गयो, जग्गा जमिन त त्यही छ, उत्पादन त भइराखेकै छ, त्यो उत्पादन त खेर जान्छ त्यहाँ त।
हो।
किन अब अहिले मान्छे नभइसकेपछि वस्तु भवन धेरै पाल्न छोडे। पहिला पहिलाको जस्तो घरमा दुई दुई हल गोरु हुँदैन, भैँसी दुई दुईवटा लैन बगेर्न भैँसी हुँदैन, अनि चाहिँ वस्तु भाव छैन गर्दाखेरि त्यो अन्न चाहिँ खेर जाने हो। भनेपछि त्यो अन्न चाहिँ सजिलो गरी यहाँ ल्याउन सकिन्छ। इभन धादिङ, गोर्खा, नुवाकोट, रसुवा यो नजिक, यो अहिले काठमाडौँभित्र एरियामा यो नजिक नजिक भएको जिल्लाहरूबाट सजिलो गरी यहाँ ल्याउन सकिन्छ त्यो उत्पादन गर्नको लागि त्यो पदार्थहरू, कच्चा पदार्थहरू। जस्तो अब त्यसलाई चाहिँ नि कुकिजलाई चाहिँ विभिन्न प्रकारको कच्चा पदार्थहरू चाहिन्छ। तर मैले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ केमिकलहरू चाहिँ हालेको छैन कुकिजमा। कुकिजमा विभिन्न प्रकारको केमिकल हुन्छ, त्यो भनेको के हो भने अब स्टेबलको लागि, त्यो चाँडो एक्सपायर नहोस् भन्नको लागि, नबिग्रियोस् भन्नको लागि विभिन्न हालेको हुन्छ। तर मेरो चाहिँ सर्ट एक्सपाइरेसन रहेछ, चाँडै अलिक चाँडै नै सकेसम्म चाहिँ चाँडै नै कन्ज्युमरबाट पुऱ्याएर खाइहालौँ भन्ने खालको हो होइन। अब मैले चाहिँ धेरै प्रकारको केमिकलहरू हालेको छैन।
तपाईँको जस्तो कुकिज चाहिँ नि अरूको भन्दा फरक छ भन्ने आधार चाहिँ त्यही हो।
कच्चा पदार्थ हो, फरक त्यो कच्चा पदार्थ हो। अरूले मैदा प्रयोग गर्छन्, म मैदा प्रयोग गर्दिनँ। कुकिजहरू मैदा हाल्दिनँ मैले। मैदा नराख्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि मैले नेपाली माटोलाई माया गरेको ठहरिन्छ, एक नम्बर। दोस्रो नम्बर, हाम्रो नेपालीहरू विदेशमा हुनुहुन्छ नि, उहाँहरूले यो कुकिज खान पाउनु भएको दिन चाहिँ म सफल भएको ठान्छु। हजुर,
अहिले आर्थिक रूपमा चाहिँ कतिको फाइदाजनक भए जस्तो अनुभूति भइरहेको छ?
खर्च चलेकै छ, 8-9 जना रोजगार पाउनु भएको छ। रोजगार पाइसकेपछि त्यो एउटा फाइदाको विषय भइहाल्यो। दोस्रो चाहिँ अब मेरो खर्च टरेकै छ, मलाई त्यति अब म उद्यमी चाहिँ हो, तर अब म ठुलो असाध्यै ठुलो उद्यमी बनेकै छैन, बन्ने उद्देश्य चाहिँ राखेको छु। तर अहिले तत्काललाई मलाई सर्भाइभल ठिक छ, अहिले म राम्रै छ, नराम्रो छैन।
जस्तो अब यसको गुणस्तरको प्रश्न पनि आउँछ नि होइन?
आउँछ आउँछ।
अब गुणस्तरीय बनाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर,
तपाईँको गुणस्तर छ है मेरो भन्ने आधारहरू चाहिँ के छ?
त्यसलाई चाहिँ ल्याब टेस्ट गर्नुपर्छ, गुणस्तर चेक गर्नु पऱ्यो नि त होइन, गुणस्तर चेक गरेर भन्ने हो। तर अब म एज अ सेफ, म आफै सेफ भएको कारणले गर्दाखेरि मैले भन्छु मेरो खानेकुराहरू गुणस्तरीय छ, किनभने बनाउने ठाउँ सरसफाइ, कच्चा पदार्थहरूको जुन गुणस्तर त्यो हेर्दाखेरि चाहिँ राम्रो छ।
गुणस्तरता
अब मैले बनाएको कुकिजहरू एक महिना पनि टिकेको छैन कि, करिब करिब 6 महिनाको चाहिँ भ्यालिडेसन हुन्छ भनेको 6 महिनामा एक्सपायर हुन्छ, एक महिना पनि टिक्दैन, एक महिनाभित्रै खाएर सकाउँछ।
सकिहाल्छ।
त्यति एक महिनालाई पनि दिनु सकेको छैन बजारमा भनेपछि गुणस्तर त राम्रो छ जस्तो लाग्छ मलाई त।
हो।
किनभने मैले जसरी फिडब्याक पाइराखेको छु, मैले बनाएको प्रडक्ट जो कुकिज चाहिँ मान्छेहरूले खाएर चाहिँ दोहोरै दोहोरै अर्डर गरेर तपाईँको कुकिज असाध्यै राम्रो छ, असाध्यै राम्रो छ, तपाईँले हामीलाई किन पल्काउनु भयो यसरी टाइपको गरेर एकचोटि एकजना मेरो रेगुलर कस्टमर रहेछ, उहाँ सधैँ मास्क लगाएर आएर किन्नु हुँदो रहेछ। अनि एक दिन चाहिँ मास्क खोलेर आउनुभयो, अनि तपाईँको कारणले मैले लास्ट दुःख पाएँ भनेर भन्नुभयो कि एक दिन पसलभित्र छिरेर मलाई चाहिँ कस्तो अङ्गा नपङ्गा बनाइदिनु भयो होइन, किन भने तपाईँको यो कुकिज त मेरो बच्चाहरूलाई नभए हुँदैन भनेर चाहिँ उहाँले मलाई जोक गर्नुभएको थियो, तर त्यो रियल रहेछ। उहाँसँग मेरो अहिले एकदम राम्रो एट्याचमेन्ट पनि छ।
अब तपाईँले भनौँ न बाहिरको अनुभवबाटै 14 वर्षको अनुभवबाटै यहाँ कुकिज यो बेकरी उद्योग सञ्चालन गर्नुभयो होइन?
हो हो,
यहाँ आएर कुनै त्यस्तो अरू तालिमहरू त लिनुभएको छैन?
त्यस्तो छैन। नेपालमा विदेशबाट आउने सबैजना सर्भाइभल हुनलाई धेरै गाह्रो छ, किनभने विदेशमा सबै कुरा सिस्टम हुन्छ, मेसिनरी काम हुन्छ, मेसिनले काम गर्नुपर्ने हुन्छ, अब त्यहाँ दिमाग लगाए भयो क्या। तर नेपालमा चाहिँ बलै लगाउनुपर्छ कि, म्यानुअल्ली लाग्नुपर्छ कि सबै धेरै कुराहरू। जस्तो कुनै बेला पिठो मुछ्नु पऱ्यो भने चाहिँ
आफै हातले गर्नु।
होइन हातले गर्नुपर्ने टाइपको त्यस्तो हुनसक्छ नि त। तर अहिले नेपालमा मलाई सहज भयो, किनभने अहिले प्रविधि चाहिँ भित्रिसकेको छ नेपालमा, प्रविधि त सबै छ। बेकरीको लागि चाहिने जुन मेसिनरी सामानहरू हो त्यो प्रविधिभित्र पर्छ, त्यो सबै कुरा छ नेपालमा।
तपाईँले यसरी यो बेकरी उद्योग चलाइरहँदाखेरि कुनै सरकारी सहयोग अनुदान केही प्राप्त गर्नुभएको छ?
हजुर हजुर पाएँ। अनुदान भन्दा पनि यो अहिले दोस्रो सायद तेस्रो सुरु हुँदै होला, नेपाल सरकारले एउटा उद्यमशील कर्जा भनेर, स्टार्टअप कर्जा भनेर एउटा त्यो कर्जा हो, त्यो पनि त्यो त अनुदान सरह जस्तो लाग्छ मलाई, किनभने सफ्ट लोन हो त्यो।
ए कर्जा चाहिँ।
मैले चाहिँ मिठो बेकरी प्रणालीको एउटा डकुमेन्ट लगेर उद्योगमा दर्ता गरेको थिएँ, त्यहाँ चाहिँ मैले त्यो उद्यमशील कर्जाको लागि एप्लाई गरिदिएको थिएँ, मलाई परेको थियो त्यो, मलाई परेको थियो। एकदम सजिलो छ त्यो, यदि हजुरसँग डकुमेन्ट पुरा छ भने चाहिँ सजिलो छ, र मलाई चाहिँ त्यो परेको थियो।
अब तपाईँ जस्तो उद्यमी बन्छु भन्ने व्यक्तिहरूलाई सरकारको दृष्टिकोण कस्तो पाउनु भएको छ?
हजुर
अहिले त स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार छ नि होइन?
हजुर
आज सबैभन्दा बढी त तपाईँहरू स्थानीय सरकारसँगै जोडिनुहुन्छ।
हजुर।
के छ स्थानीय सरकारको तपाईँहरूप्रति हेर्ने दृष्टिकोण, अब तपाईँको उद्यमशीलतालाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
मैले त्यस्तो मापदण्डहरू त सरकारी तौरबाट मापदण्डहरू कोही केही पनि देखिनँ, तर चाहिँ नि अब हुनुपर्ने, अब हामीलाई सर्भाइभ हुनको लागि सबभन्दा ठुलो कुरो भनेको चाहिँ इन्सुरेन्स हो।
इन्सुरेन्स?
इन्सुरेन्स, जब इन्सुरेन्स हुन्छ मान्छेहरूमा अलिकति कन्फिडेन्ट हुन्छ कि। अब नेपालमा चाहिँ इन्सुरेन्स छैन, यो दुःखको साथ भन्नुपर्छ। कम्पनीहरूको इन्सुरेन्स चाहिँ अब कुनै कम्पनीले ठुलै लोन लिएर ब्याङ्कहरूसँग कारोबार गरिराखेको छ भने त्यो ब्याङ्कको तर्फबाट चाहिँ इन्सुरेन्स हुँदो रहेछ, नत्र भने मैले लगानी गरिसकेर एउटा कम्पनी दर्ता गरेर लगानी गरेर त्यसलाई रन गरिराखेको कम्पनी अटोमेटिकली त्यो दर्ता हुँदैन, के अरे इन्सुरेन्स हुँदैन। त्यो इन्सुरेन्स नभएपछि चाहिँ मानिसहरूमा के हुँदो रहेछ भने यदि डुबिहाल्यो भने पनि त खतम भयो नि त नि, इन्सुरेन्स पनि छैन, केही नै हुँदैन भन्ने एउटा हुन्छ। तर विदेशतिर चाहिँ त्यस्तो हुँदैन, विदेशतिर इन्सुरेन्स हुन्छ कम्पनीको। अब इन्सुरेन्स भइसकेपछि उनीहरू डुबिहाले पनि कति पर्सेन्ट चाहिँ डुब्ने हो त, भन्ने हुन्छ र निडर भएर उनीहरूले लगानी गरिरहेको हुन्छ। अब हाम्रो देशमा त्यो छैन र स्थानीय सरकार मार्फत चाहिँ हामीलाई अब म त नेपाल टारमा एउटा उद्योग सुरु गरे भएर अब म खासमा कस्तो मान्छेसँग एट्याच हुन्छु भन्दाखेरि मलाई मेरो बिजनेसलाई सपोर्ट कसले कसले गर्न सक्नुहुन्छ भन्ने मान्छेहरूसँग म अहिले सुरुमा चाहिँ एट्याच हुन्छु। म नेपाल टारमा धेरै राजनीतिकहरू पनि चिन्छु, त्यहाँको पालिका अध्यक्षदेखि लिएर सबै चिन्छु होइन। तर उहाँहरूले हामीलाई भन्ने चाहिँ के हो भने गर्नुहोस् गर्नुहोस् भनेर एउटा आड भरोसा त दिनुहुन्छ, तर चाहिँ के छ भने नेपालमा जुन ट्याक्सको प्रथा छ नि कम्पनीहरूको लागि विशेष, अब घरेलुहरूको लागि त 5-5 वर्षमा त्यो ट्याक्स तिर्नुपर्छ आफ्नो ठाउँमा छ, तर प्राली दर्ता गरिसकेपछि चाहिँ नि अझ भ्याटमा छ भने त झन् एउटा मान्छे नै राखेर त्यो भ्याटको काम गराइराख्नुपर्छ क्या।
ढाडस।
भनेपछि एकदम अलिकति सिस्टमेटिक, झन्झटिलो, अफिसियल्ली एकदम झन्झटिलो।
झन्झटिलो छ। आहा।
अनि कुनै पनि कार्यालयमा हामीलाई केही चाहियो भने भए त्यो डकुमेन्ट पुरै एउटा कार्यालय बुझाइराख्नुपर्ने, डकुमेन्ट चाहिँ त्यो प्रिन्ट गरेको गरे गर्नुपर्ने। जस्तो एक्जाम्पल हामीसँग एउटा नियमावली भन्ने हुन्छ कि त्यो करिब करिब 24-25 पाना, 48 पेज जति हुन्छ, 24-25 पाना हुन्छ त 48 पेज हुन्छ, त्यो पुरै प्रिन्ट गरेर प्रत्येक संस्था बुझिरहनुपर्छ क्या, झन्झटिलो यो।
हो। अँ, अब तपाईँको बेकरी चाहिँ ग्राहकहरूले, उपभोक्ताहरूले लिन चाहनुभयो होइन, खरिद गर्न चाहनुभयो भने कहाँ सम्पर्क राख्ने, कसरी सम्पर्क राख्ने?
हजुर हजुर
अब तपाईँ कहाँ फोनबाट अथवा चाहिँ नि त्यो डेलिभरीबाट पनि पठाउने व्यवस्था छ कि अथवा तपाईँको आउटलेटमै आउनुपर्ने हो कि, त्यो अलिकति बताए सहज तरिकाले।
हजुर। अब नेपाल टार तारकेश्वर नगरपालिका वार्ड नम्बर 11 नेपाल टार चोकमै छ। हामीसँग अब ग्रामीण कलेज, एनआर कलेजहरू सँगसँगै छ, नजिक नजिकै भइहाल्यो, लोकेसन सजिलो छ। र हामीसँग चाहिँ हाम्रो अफिस छ, अफिसमा गएर चाहिँ मजासँगले हामी बसेर छलफल गरेर उहाँको पसलमा लानको लागि पनि हामी त्यहीँ छलफल गरेर तपाईँले यसरी लानुहोस् भनेर सुझाव दिन्छौँ र त्यहीँ टेस्ट गरेर उहाँहरूलाई खुसी बनाएर हामी दिन्छौँ एउटा चाहिँ। दोस्रो चाहिँ हामीले अनलाइनीकरण गर्छौँ, अनलाइनबाट बेच्छौँ प्रायः गरी होइन।
ए ए
हाम्रो वाट्सएप नम्बर, हाम्रो ल्यान्डलाइन नम्बर सबै हामीले हाम्रो फेसबुकको पेज मिठो बेकरी प्राली फेसबुकको पेज छ, त्यहाँ हाम्रो सबै छ, सुरुमै फोन नम्बरहरू देखिन्छ, त्यसरी पनि सम्पर्क गर्न सकियो।
यो फोटोहरू त्यहाँ राखिदिनुहुन्छ?
अब अर्को कुरा भनेको चाहिँ मिठो बेकरी प्राली गुगलमा सर्च गर्ने बित्तिकै सर र अगाडि आउँछ हाम्रो लोकेसन, डाइरेक्सन।
ए मिठो बेकरी प्राली।
अहिले त प्रविधिको, अहिले त होइन अब डिजिटल युग हो, यो बेला जसरी सजिलो सजिलो गरी पाइन्छ नि त, लोकेसन हेर्ने, फोन नम्बर हेर्ने, सजिलो गरी पाइन्छ। अब अर्को भनेको अब फोन नम्बरहरू अब एउटा 9861 7026 31, यो चाहिँ मैले चलाउँछु, म आफै अब सञ्चालक पनि हो, फाउन्डर पनि हो, सेफ पनि हो होइन। मसँग कस्तो मान्छेले फोन गर्नुहुन्छ प्रायः गरी भन्दाखेरि सेफ नै, उहाँहरू पनि विदेशबाट फर्किया, उहाँहरूलाई नेपालमा के गर्नु सकेको छैन, आइडिया आएको छैन, उहाँहरूले मलाई फोन गर्नुभएको छ।
ए अह
ल रियल कुरा चाहिँ म भनिदिन्छु आज।
तपाईँहरूले तालिम पनि दिनुहुन्छ?
तालिम चाहिँ मैले कस्तो मान्छेलाई दिन्छु भन्दा नेपालमै लगानी गर्छु, म नेपालमै लगानी गरेर उद्यमशील बन्छु भन्ने मान्छेलाई म तालिम दिन्छु रियल।
अह
तर विदेश जान्छु भन्नेलाई म तालिम दिन्न, सरी भन्छु म चाहिँ।
अह अह अह
किन भन्छु भने म पैसा कमाउनको लागि भन्दा पनि म उद्यमशील बन्नको लागि म आफै यहाँ बसिरहेको हो। पैसा त म विदेशमा कमाइहाल्थेँ नि होइन, उद्यमशील बनाऊ, रोजगार निर्माण गरौँ भनेर बसिरहेको हो। अब फेरि विदेशी लखड्न त म किन यहाँ आउने हो भन्ने चाहिँ मेरो छ। त्यही भएर यो चाहिँ दुःख साथ भने म विदेश जानको लागि चाहिँ तालिम दिन्न होइन।
आफू चाहिँ आउने अरूलाई लखेट्ने कुरा त भएन। हो। अब तपाईँको भविष्यको योजना चाहिँ के छ भन्नुहोस्?
उद्यमी बन्ने, पक्का उद्यमी बन्ने र रोजगार निर्माण गरेर नेपाल आमालाई सहयोग गर्ने मुख्य उद्देश्य यही हो। नेपालमा बेरोजगारको सङ्ख्या बढ्दै गए, एयरपोर्टमा भिड बढ्दै गयो होइन, मुख्य त त्यही समस्या छ नि। अनि मान्छे अस्वस्थ हुँदै गए। अस्वस्थ किन भए भन्दाखेरि हामी प्रकृति हामी जुन प्रकृतिमा बस्छौँ त्यो प्रकृतिको खाना खानुपर्छ भन्ने मेरो मान्यता छ, हो किन? अब कोदो मकै फापर खाएर कसैलाई डाइरिया हुन्छ कहिले? हुँदैन, त्यो लाइफमा भएको छैन। भनेपछि अब चाहिँ खानुपर्ने चाहिँ कोदो मकै फापर नै हो। ब्याक टु नेचर भनेको छु मैले, back to nature always and forever भनेको छु, सधैँ भनेको छु। नेपालमा उत्पादन भएको, नेपाली माटोमा उत्पादन भएको कुरा नै हामीलाई पच्छ, किन हामी यहीँ माटोमा हुर्किएको मान्छे, यही माटोमा उत्पादन भएको कुराहरू मात्रै हामीलाई पाच्य हुन्छ। आयातित र धेरै केमिकलयुक्त खानेकुराहरू कम खाउँ, कोदो मकै फापरको, सिस्नो मरिङ्गाको उत्पादनहरू खाउँ। अब मैले त बिस्तारै यहाँबाट भन्न मिल्छै मिल्दैन, आइसक्रिम खानुहुन्छ नेपालीहरूले, प्रशस्त खानुहुन्छ, हाम्रो दुध महीबाट बनेकै, हाम्रै गाई भैँसीकै दुधबाट बनेको आइसक्रिम खानुहुन्छ। तर त्यसमा जुन फ्लेभर छ नि, सबै विदेशबाट आएको
केमिकलै हुन्छ।
केमिकल छ। म त्यसलाई बन्द गर्न चाहन्छु। म हाम्रै ऐसेलु र काफल मिक्स गरेर बनाउनु पर्यो आइसक्रिम भनेको छु म त।
ठिक छ। हस् थापाजी, हाम्रो स्टुडियोसम्म आएर तपाईँले मिठो बेकरीका मिठा कुराहरू बताइदिनु भयो, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हजुरलाई पनि धेरै धन्यवाद। म मिठो बेकरीको सञ्चालक योगेन्द्र थापा। म गाउँदेखि काठमाडौँ सहरसम्म, काठमाडौँ सहरदेखि विदेशसम्मको अनुभव लिएर करिब अब नेपालमा सरकारी जागिर खाएको भए पेन्सन पाएको थियो, त्यति समय विदेश बसेर अनुभव बटुलेर नेपालमा आएर मिठो बेकरी सञ्चालन गरिराखेको छु। मिठो बेकरी प्राली नेपाली नाम, म नेपाली हुँ, नेपाली नाम नै राखेको छु, मैले युनिक नाम केही पनि राखेको छैन। मिठो बेकरी प्रालीमा चाहिँ कोदो मकै फापर जन्य उत्पादनहरू गरिराखेको छु। बर्थडे केक पनि छ हामीसँग, सबै प्रकारको ओकेजनको लागि केकहरू, कुकिजहरू, तपाईँको पार्टी सेमिनारहरूको लागि अफिसमा चाहिनेको लागि हामीले किलो किलोको हिसाबले पनि कुकिज दिइराखेका छौँ र फ्री डेलिभरी छ। त्यसको चाहिँ मापदण्ड छ यतिभन्दा माथि भन्ने प्राइस, त्यसमा चाहिँ मजाले सजिलो गरेर हामीले अफिस अफिसमा पुर्याइदिन्छौँ, पसल पसल पुर्याइदिन्छौँ र ठुला ठुला मार्टहरूमा पनि हाम्रो राख्ने प्रक्रिया सुरु भइसकेको छ। मार्टका सञ्चालकज्यूहरूलाई पनि म यहाँबाट अब यो लोकप्रिय कृषि संवाद कार्यक्रमबाट चाहिँ अनुरोध पनि गर्छु, तपाईँहरूको पसलमा मलाई पनि एउटा सानो स्पेस दिनुहोस्, होइन, त्यहाँ मेरो सामान पनि राखेर एउटा मलाई एउटा प्रोत्साहन स्वरूप एउटा ठाउँ दिनुभयो भने चाहिँ म आभारी पनि हुन्छु र हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हजुर हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।